यो जनकपुर एयरपोर्ट धेरै पहिले बनेको हो। बीपी कोइराला कोही सरकार भएको बेलामा गणेश मानजीले त्यसको शिलान्यास उद्घाटन गर्नुभएको हो। अहिले आज आएर सङ्घीय प्रणाली अन्तर्गत 7वटा प्रदेशहरूमध्येमा मधेस प्रदेशको राजधानी छ जनकपुर। मधेस प्रदेशमा 3वटा एयरपोर्टहरू छन्, जनकपुर, सिमरा र राजविराज। मैले सुनेको अनुसार सबै प्रदेशमा रिजनल एयरपोर्टको रूपमा घोषणा सायद भइसकेको छ। त्यसको निर्माण कार्यको बारेमा योजना, तर्जुमा, सोच आदि इत्यादि मन्त्रालयमा छ। मधेस प्रदेशको राजधानी भएको जनकपुरमा धेरै पहिले यो सङ्घीय संरचना आउनुभन्दा अगाडिदेखि नै जनकपुरको एयरपोर्टलाई हामीहरू जब डेमोक्रेसी आयो, बहुदल आयो, हामीहरू पनि हौसिएर जनकपुर जानकी मन्दिरको ठाउँ, यो धार्मिक ठाउँ हो, त्यसलाई के अरे धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्छ भन्ने माग राख्यौँ। त्यसपछि दोस्रो माग के राख्यौँ भनेदेखि जनकपुरलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु पर्यो भन्ने माग राख्यौँ। अनि तेस्रो माग के राख्यौँ भनेदेखि यो जानकी मन्दिर लगायत यहाँ जुन छ यो वर्ल्ड हेरिटेजमा त्यसलाई पनि इन्क्लुड गर्नु पर्यो भन्ने तिनवटा कुराहरू हामी बहुत त्यो सर्वदलीय सर्वपक्षीय एकदम जोसिएर हामी राखेका हुन्छौँ। मैले सायद यहाँ एकचोटिको बैठकमा चर्चा गरेको छु कि अथवा अन्त गरेको छु। चक्र बास्तोला पर्यटन मन्त्री हुनुहुन्थ्यो र उहाँले मलाई बोलाएर भन्नुभयो, म पनि मन्त्री थिएँ, म सामान्य प्रशासन मन्त्री थिएँ, मलाई बोलाएर भन्नुभयो, विमल यो अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा नगर त्यहाँ। त्यो बेलामा एसआइएको बारेमा नेपालमा कहाँ एसआइए इकोनोमिकली प्लस टुरिज्मको दृष्टिकोणले कहाँ उपयुक्त हुन्छ भन्ने कुराको राष्ट्रिय अन्तर्राष्ट्रिय विशेषज्ञहरूको सहभागितामा सर्वे भई हुने कुराहरू चलिरहेको थियो। र उहाँले मलाई बोलाएर मन्त्रालयमा बोलाएर के भन्नुभयो भनेदेखि यो देशभरिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि त्यो सेकेन्ड नाउँ त्यसै राख्यो। मैले सोधेँ एसआइए भने के हो भनेर सोधेँ कि मैले, एसआइए भनेको second international airport, first international airport Tribhuvan international airport हो, त्यस कारणले यसको नामाकरण भएको एसआइए भनेर भन्यो। अनि सेकेन्ड इन्टरनेसनल एयरपोर्टको जरुरत पर्यो नेपालमा, त्यो कहाँ चाहिँ सुटेबल हुन्छ? त्यो बेला पोखरा, भैरहवा, विराटनगर, नेपालगञ्ज लगायतका देशका सबै सहरहरू, जनकपुर सबै सहरहरूको बारेमा कुराकानी भयो। र उहाँले मलाई के निष्कर्ष निकाल्नु भने मलाई फाइल साइल देखाएर आफ्नो साथीहरूलाई बोलाएर, त्यो बेला को सचिव हुनुहुन्थ्यो बोलाएर नि उहाँले मलाई कन्भिन्स गर्नुभयो कि जनकपुर यो सेकेन्ड इन्टरनेसनलको लागि एयरपोर्टको लागि नेपालभरिमा स्टडी भएको छ, कम्पेरेटिभ स्टडी हरेक ठाउँ भएको छ, हरेक दृष्टिकोणले, टुरिज्मको दृष्टिकोणले, इन्टरनेसनल स्ट्यान्डर्ड जुन हुन्छ नि क्यापिटल सिटी र अरू सिटीहरूको डिस्टेन्सको हिसाबले, जियोग्राफीको हिसाबले, त्यो एरिया रुटको हिसाबले र इकोनोमीमा कन्ट्रिब्युसन गर्न सक्ने फिजिबिलिटी पोसिबिलिटीको आधारमा, सबै आधारमा यो निजगढ मात्रै हो बेस्ट अल्टरनेटिभ। त्यसैले निजगढलाई नै सेकेन्ड इन्टरनेसनल एयरपोर्टको रूपमा राखेको छ भनेर उहाँले भन्नुभयो। अनि त्यो बेलादेखि मैले पनि यो कुरा छोडेँ र केमा आयो भनेदेखि रिजनल एयरपोर्ट बनाउनुपर्छ भन्ने आयो। उहाँको अलिक सुझाव थियो बरु रिजनल एयरपोर्टको लागि। रिजनल एयरपोर्ट दुईवटा सन्दर्भमा खालि नेपालभित्रको लागि मात्रै होइन। मैले त रिजनल एयरपोर्ट फेरि हाम्रै पहिले पहिले त्यो बेलामा त के अरे 5 विकास क्षेत्र थियो नि त, त्यो 5 विकास क्षेत्रमा देशभित्रको लागि मात्रै होला कि भनेर होइन, त्यो रिजनल एयरपोर्ट भनेको त अरू ठाउँ पनि जान सक्छ। इन्टरनेसनल एयरपोर्ट र रिजनल एयरपोर्ट पनि इन्टरनेसनल सर्भिसको लागि पनि रिजनल एयरपोर्ट हुँदो रहेछ भन्ने कुरा मलाई डिफाइन गर्नु, मलाई सिकाउनु हो। अब मैले सबै कुरा त म जान्दिनँ नि त, सर्वज्ञान राजनीतिक मान्छे सबै कुरा सर्वज्ञानी हुन्छ भन्ने छैन, चाहना सबै हुन्छ। अनि त्यस बेलादेखि हामीले के गर्यौँ भने जनकपुरलाई यो क्षेत्रीय विमानस्थल बनाउने कुरामा लाग्यौँ। म सोझै जनकपुरमा आउँछु, अब निजगढमा पछि आउँछु म। अनि त्यसपछि गएर दीप कुमार उपाध्याय पर्यटन मन्त्री भएको बेलामा दीप कुमारजीलाई, म पनि मन्त्री थिएँ, र दीप कुमार उपाध्यायजीलाई लिएर टिमै लिएर जनकपुर एयरपोर्टै पुग्यौँ, एयरपोर्टमै मिटिङ गऱ्यौँ, जानकी मन्दिरमा र एयरपोर्टमा मिटिङ गऱ्यौँ हामीले। अब यहाँ मलाई समस्या के हुन्छ भने मन्त्रालयहरूको कामहरूको त्यो इन्स्टिट्युसनल मेमोरी रहन्छ कि रहँदैन त्यो मलाई थाहा छैन। म आफै पनि अहिले नभन्नु नै लाग्यो, किनभने त्यो भन्दाखेरि म पनि फस्छु कहीँ। त्यही कारणले तर त्यो बेलामा दीप कुमार उपाध्यायजी गएको बेलामा नै यसलाई त्यसको दुईवटा तर्क थियो। एउटा जनकपुरबाट तपाईँको पटना, बनारस, कलकत्ता, लखनऊ, अयोध्या, यो जनकपुरको र जनकपुरको छेउछाउको जिल्लाहरूमा त्यहाँ व्यापारिक र सामाजिक सम्बन्ध पनि छ, व्यापारिक सम्बन्ध पनि छ जनकपुर र कलकत्ताको, जनकपुर र पटनाको। बिहेबारीमा मान्छे आउने जाने गर्दछ, लामो दूरी भएको कारणले गर्दा आउन सकिरहेको हुँदैन। जानकी मन्दिरको दर्शन गर्न मान्छे आउन चाहन्छ भारतीय पर्यटकहरू। भनेदेखि यो सब अर्को कुरा के फेरि लेबरको जुन अहिले छ नि गल्फ कन्ट्रीहरूमा जाने, कतार सतार आदि इत्यादि खुल्न जाने, त्यसमा डाटामा सबभन्दा बढी मध्य प्रदेशको, त्यसमा पनि धनुषा, महोत्तरी, सर्लाही, सिराहा सबभन्दा बढी अहिले श्रम शक्ति तपाईँको जान्छ। अहिले पनि त्यहाँ त्रिभुवन एयरपोर्टमा जुन लाइन लागिरहेको हुन्छ, बिहान बेलुका जाम हुन्छ, त्यो त्यही क्षेत्रबाट बढी मान्छे गइरहेको हुन्छ। भनेदेखि त्यो सबै अध्ययन गरेर त्यो तर्कको आधारमा के भनेदेखि यहाँ नै तपाईँको यो अघि कसले भन्नुहुन्छ मिडल रेन्जको माननीय भीमजीले भन्नुभयो कि कसले भन्नुभएको थियो, त्यो रेन्जको तपाईँको जेट विमानहरू उडान गर्न सक्ने, सर्भिस दिन सक्ने किसिमको हामीले एयरपोर्ट बनायो भनेदेखि सबै दृष्टिकोणले, व्यापारिक दृष्टिकोणले, श्रम बजारमा पहुँचको दृष्टिकोणले, धार्मिक र आध्यात्मिक दृष्टिकोणले र सामाजिक र शिक्षाको दृष्टिकोणले, हेल्थ सेक्टरमा पनि यो चाहिँ उपयुक्त हुन्छ भन्ने तर्क छलफल भएर अनि त्यसपछि गएर तपाईँको त्यहाँ जग्गा हुन्छ कि हुँदैन एक्सटेन्सनको लागि, रनवे एक्सटेन्सनको लागि। सभापतिजी अहिले 1306 मिटरको रनवे छ त्यहाँ, 650 मिटर रनवे अझ एक्सटेन्ड गऱ्यो भनेदेखि त्यो लेभलको, त्यो रेन्जको हवाई सेवा त्यहाँ परिचालन हुन सक्छ, सञ्चालन हुन सक्छ। अहिले 1306मा पनि ATR 72 अहिले हामी गइरहेको हुन्छौँ नि, अहिले राजविराजमा त दिनको एउटा छ मुस्किलले, जनकपुर र सिमरामा दिनको 4वटा कि 5वटा 6वटा फ्लाइट छ। जनकपुरमा त एउटै एयरलाइन्सको 8वटा मात्रै फ्लाइट छ। मलाई राजनीतिक कार्यक्रम अलिकति अलिअलि पैसा खर्च हुन्छ, तर बिहान गएर 4-5वटा तपाईँको प्रोग्राम भ्याएर, सरकारी गैर सरकारी भ्याएर बेलुका तपाईँको फर्किन सकिन्छ। त्यो गरिरहेको छु मैले। त्यस कारणले जनकपुरमा यो हवाई सेवाको पोटेन्सियलिटी बढी छ। तर अहिले पनि मैले अस्ति सोधेँ, यो के 72 भन्छ नि, ATR 72 विमान गइरहेको छ नि, त्यसलाई पनि ल्यान्ड गर्न त्यहाँको रनवेले पुगिरहेको छैन। त्यहाँ के उनीहरूको मसिनलाई लोड भइरहेको छ अरे भन्छन् बुद्धि एयरका र यति एयरका, त्यहाँ दुईवटा सेवा सञ्चालन छ। त्यस कारणले त्यसपछि शरदसिंह भण्डारी मन्त्री हुँदा पनि हामी गयौँ, 3-4वटा मन्त्री लिएर गयौँ हामी त्यहाँ। अब त्यहाँको अहिले के छ भने जग्गा उपलब्ध छ, त्यहाँ हल्ला भयो अन्तर्राष्ट्रिय रिजनल भनौँ, त्यो एयरपोर्ट बन्ने छ, रनवे हुँदैछ भनेर त्यहाँको सबै छिमेकीहरूले, जग्गावालाहरूले जग्गा छोडेर राखेका छन्। अब विराटमा तपाईँ भन्नु होला नि त। त्यस कारणले म त अहिले जनकपुरलाई मात्रै भन्छु, अन्यथा नलागोस्। जनकपुर मध्य प्रदेशको राजधानी हो। जनकपुरले रिजनल मात्रै होइन, नेपालको नेसनल इकोनोमीमा कन्ट्रिब्युट गर्न सक्छ। यो खालि स्थानीय कुरा मात्रै होइन मान्यज्यू, यो लोकल भएको हुनाले लोकल कुरा गऱ्यो भने मात्रै होइन, नेसनल इकोनोमीमा टुरिज्म र एयर सर्भिसबाट दिन सक्ने कन्ट्रिब्युसन जुन हो त्यो जनकपुरले प्रोभाइड गर्न सक्छ। त्यस कारणले यसलाई चाहिँ प्राथमिकतामा राखेर अहिलेसम्म त्यो रिपोर्टमा पनि यो जनकपुर एयरपोर्ट यो अवस्था छ, त्यो पनि कतै आएको जस्तो मलाई लागेन रिपोर्टमा। कहिले एकजना उपसचिवजीले यहाँ प्रेजेन्ट गर्नुभयो, मैले हेरिनँ। त्यस कारणले म सभापतिजी मार्फत सरकार माननीय मन्त्रीजीको ध्यान विशेष रूपमा प्राथमिकताको साथ र गम्भीर रूपमा, तिनवटा शब्दावली भने मैले, विशेष, प्राथमिकता र गम्भीरता। मेरो एकदम हुन्छ यो गम्भीरताका साथ नै म यो यहाँ राख्न चाहन्छु कि जनकपुर एयरपोर्टलाई त्यसको विस्तारको लागि र यो जग्गा मुआब्जाको अघि अनौपचारिक कुरा त सोध्नु भएको छ, जग्गा अधिग्रहण गर्नुपर्ने छ, मुआब्जा दिनुपर्ने छ। मुआब्जा बाँटिसकेका छैन, अधिग्रहण भइसकेको छैन। त्यस कारण मुआब्जा गर्नु, जग्गा अधिग्रहण गर्नुपर्ने त्यो सबै खास गरेर जनकपुर एयरपोर्ट जानुभएको छ साथीहरू, त्यसको पश्चिमतिरको, पूर्वतिरको होइन कि पश्चिम साइडको रनवेको दुधमती नदी भन्छ त्यहाँ, त्यो एरिया टुवार्ड्स दुधमती नदी, त्यो एरियाको जग्गा अहिले पनि उपलब्ध छ र अधिग्रहण गर्नुपर्छ र त्यसको लागि मुआब्जा दिएर। अहिले फेरि के भएको छ भने अयोध्याको र जनकपुरको सम्बन्धले गर्दाखेरि अब यहाँ एक से एक नेपालमा म त जान पाएको छैन, तर अहिले त कुम्भ स्नान गर्ने प्रतिस्पर्धा नेपालमा चलेकै थियो, किन चलेको थियो मलाई थाहा छैन। भनेपछि अयोध्या अहिले तपाईँको हाम्रो सेन्टर उसमा परेको छ, जनकपुर अयोध्याको त त्यत्तिकै हुन्छ। अयोध्यामा एयरपोर्ट बनिसक्यो, अयोध्यामा एयरपोर्ट बनिसक्यो, अयोध्याको त्यो टार्गेट बनाएर। त्यस कारणले अयोध्यामा एयरपोर्ट बनेको हुनाले त्यो धार्मिक यात्रा अयोध्याबाट जनकपुर आउने, जनकपुरबाट अयोध्या जाउनेहरूको पनि तपाईँको त्यस कारण त्यो घाटामा हुँदै हुँदैन, बरु त्यसले रिटर्न दिन्छ। म एउटा यो कुरा पनि यहाँ ध्यान आकर्षण गर्न चाहन्छु, इन्भेस्टमेन्ट गरिसकेपछि रिटर्न आउँछ कि आउँदैन जहिले पनि एउटा तर्क हुन्छ कि। त्यस कारणले जनकपुर एयरपोर्टमा इन्भेस्ट गरिसकेपछि त्यो लसमा जानु होइन, त्यो बेनिफिटमै हुन्छ। In course of time long रनमा त्यसलाई बेनिफिटमा हुन्छ। त्यस कारणले यसलाई अब धेरै प्रदेशहरूको सँग मेरो प्रशंसा नै गर्दछु। सबै प्रदेशमा एउटा क्षेत्रीय विमानस्थलको लागि सायद घोषणा भएको जस्तो लाग्छ मलाई, त्यस्तो कता कता सुनेको। त्यस कारण तत्काल नै जनकपुर एयरपोर्टलाई क्षेत्रीय रूपमा घोषणा गरेर यसलाई रनवे विस्तार गर्ने र त्यसको सँगसँगै दुईवटा टार्गेट नेपालभन्दा बाहिर यो श्रम केन्द्रित तपाईँको फ्लाइट सर्भिसहरू दिन सक्ने कुराको लागि पनि प्रोग्राममा टार्गेटमा राख्ने र अयोध्यालाई मूल फोकस गरेर त्यहाँ सेवा सञ्चालन गर्न दिनको लागि जस्तो इमिग्रेसन कार्यालयहरू हुन्छन् त्यो त पछि आइहाल्छ, त्यतापट्टि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अब निजगढमा म आउँछु सभापतिजी। निजगढ एयरपोर्टको बारेमा दुईवटा कुरा त्यो बेला थियो। म भौतिक पूर्वाधार मन्त्री भएको बेलामा यो पछि फास्ट ट्र्याकको कुरा आयो। फास्ट ट्र्याकको कुरा र यो पर्यटन मन्त्रालयको बिचमा, भौतिक पूर्वाधार मन्त्रालय र पर्यटन मन्त्रालयको बिचमा धेरै थरी थरीको छलफल भयो र बाहिर पनि समितिहरू पनि दुईवटा बहस आउँथ्यो। कहिले के आउँथ्यो भनेदेखि यो दुइटैलाई एउटै प्याकेजमा प्रोजेक्टमा राखेर काम गरौँ, त्यो पनि आएकै हो। अनि भीमजीलाई धेरै थाहा छ यसबारेमा। अब होइन यो छुट्टा छुट्टै गर्नुपर्छ भन्ने पनि आयो। तर एउटा कुरा म के भन्न चाहन्छु भने छुट्टा छुट्टै गर्दा सजिलो छिटो हुन्छ भन्ने हिसाबले छुट्टा छुट्टै रूपमा राखिएको हो। अब अरू थप कुराहरूमा भन्न चाहन्न, यो स्टोरीहरू धेरै हुन्छन्, खास गरेर ग्लोबल टेन्डरमा हो। ए म त तपाईँ 2 घन्टा भन्नुभयो, त्यस कारणले मैले त सभापतिजी म लन्च नलिएर आएको र तपाईँसँग समय सोधेँ, तपाईँ 2 घन्टा भने ए मैले आज मन फुकाएर कुरा गर्न पाउँछु। अब म छोट्याउँछु, अब त्यस कारणले यो त्यो चाहिँ निजगढ एयरपोर्ट नबन्दाखेरि फास्ट ट्र्याकको पनि तपाईँको सर्भिस त्यो रिटर्न दिँदैन र फास्ट ट्र्याक नबन्दाखेरि निजगढ पनि दिँदैन। यो दुइटै एकअर्कासँग जोडिएको छ, यो दुइटैमा ध्यान जानुपर्छ। त्यस कारणले म फास्ट ट्र्याकभन्दा ढिलो चाँडो जे भए पनि सेनाले गरिरहेको छ, त्यसको म टिप्पणी गर्नु छैन, तर निजगढ एयरपोर्टलाई प्राथमिकता दिएर नै मन्त्रालयले अगाडि बढाओस् भन्ने म चाहन्छु। अब तेस्रो कुरा, दुईवटा कुराहरू छ। म उहाँ जुम्ला गएको थिएँ, मैले न्युज कतापट्टि सुनेँ, यहाँ आज पुरातत्व विभागको कोही सहकर्मी साथी आउनुभएको छ कि छैन थाहा छैन मलाई, तर म प्रशंसा गर्न चाहन्छु। पुरातत्व विभाग धेरै प्रशंसा योग्य काम गर्दैन कहिलेकाहीँ, हामी जनकपुरको बारेमा मेरो ऊ छ। यसपालि म किन प्रशंसा गर्न चाहन्छु भनेदेखि यो सिन्जालाई चाहिँ पुरातात्विक वर्ल्ड हेरिटेजमा राख्ने कता न्युज मैले पढेको थिएँ। एकजना के प्रधान सौभाग्य हुनुहुन्छ, उहाँ जानुभएको पनि न्युजमा हेरेँ, मलाई खुसी लाग्यो। किनभने म आफै अस्ति जुम्ला गएको थिएँ र सिन्जामा एक रात बसेँ, कनका सुन्दरी मन्दिरमा पनि गएँ, त्यहाँ नागराज वंशको कथा पनि सुनेँ, त्यहाँको स्थानीय साथीहरू पण्डितहरू गएको सुनाउनु भयो। र त्यहाँ एकजना मात्रै होइन, एकजना एक घन्टाको डेडिकेटेड, म त आफ्नो पार्टीको कार्यक्रममा गएको थिएँ, डेडिकेटेड तपाईँको उहाँहरूले के भन्नुभयो भनेदेखि सिन्जा र मिथिलाको सभ्यताको सम्बन्ध र आदान प्रदानको बारेमा यो एउटा योजना प्रोग्राम बनाउनु पर्यो, अभियान चलाउनु पर्यो। सिन्जा नेपाली भाषाको उत्पत्ति भएको ठाउँ हो। अब त्यसबारेमा धेरै प्रवेश गर्न चाहन्न, किनभने तपाईँहरू सबैजना आफै जानकार हुनुहुन्छ। र उहाँहरूले के भन्नु भनेदेखि सिन्जाको कुनै न कुनै सम्बन्ध त अब महाभारत कालसँग पनि छ, रामायण कालसँग पनि छ, यहाँ पाण्डव गुफा पनि त्यहाँ छ अरे भन्छ, कता कता छ, यहाँ पनि भक्तपुरमा पनि छ पाण्डु बजार, अब त्यो छुट्टै विषय हो। त त्यस कारणले त्यो सिन्जाकोलाई वर्ल्ड हेरिटेजमा राख्ने र त्यसलाई नेपालको जो अहिले सबभन्दा बढी धार्मिक र आध्यात्मिक सबै सर्वाङ्गीण दृष्टिकोणले बेनिफिटेबल हुनसक्छ, त्यो जनकपुर मिथिला संस्कृतिसँग जोडिएको बारेमा पनि पर्यटन मन्त्रालय र पुरातत्व विभागले केही योजनाहरू बनाओस् भन्न चाहन्छु। यसबाट छुट्टै डेडिकेटेड छलफल म कुनै दिन चाहन्छु सभापति महोदय। अर्को अन्तिम कुरा म भन्न चाहन्छु, त्यो पनि फेरि त्यस्तै झुक्किएर मैले नबुझेको हो कि नदेखेको हो कि, जनकपुरमा बृहत्तर जनकपुर विकास क्षेत्र परिषद पनि छ, त्यसको बारेमा कतै केही आएन, त्यो के भएको हो? अब मन्त्रालय आफ्नो मात्र राख्न नचाहेको कि अरू कसैलाई दिएको हो कि, त्यसको अवस्था के हो कहाँ हो होइन। त्यो बृहत्तर जनकपुर क्षेत्र धेरै महत्त्वको साथ त्यो बेला स्थापना गरिएको थियो। अन्तिम सरकारको बेलामा महेन्द्र नारायण निधिजीले शपथ ग्रहण, म यहाँ रेकर्डै गर्न चाहन्छु, शपथ ग्रहण गर्ने बेलामा उहाँ 3-4 दिन ढिलो गर्नुभएको थियो, मान्नुभएको थिएन उनीहरूले। र बृहत्तर जनकपुर क्षेत्रको डेभलपमेन्टको लागि कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बेलामा अच्युत राजरेग्मीजी त्यो बेलामा यो आवास भौतिक मन्त्री हुनुहुन्थ्यो, त्यो बेला आवास मन्त्रालय भौतिक मन्त्रालय अहिले जस्तो थिएन, उहाँसँग कुराकानी गरेर बृहत जनकपुर क्षेत्रको कल्पना गरेर स्थापना भएको हो। त्यसको बारेमा केही आएन, अरू दिनमा समय कम भएको हुनाले अरू दिनमा मात्रै होला। मैले आज यी 3-4वटा कुरा राखिसकेपछि पुनः अन्तमा जनकपुर विमानस्थललाई एउटा अर्को पनि छ, त्यो जनकपुर विमानस्थललाई जनकपुर धाम विमानस्थल भनियोस् नामाकरण, त्यो त सजिलो कुरा छ नि त्यो तपाईँको लागि। यो जनकपुर धाम विमानस्थललाई क्षेत्रीय स्तरको विमानस्थल बनाउनको कुरामा तत्काल यसै पालि चाहिँ कार्यक्रममा राखियोस् भन्ने म माग गर्दछु। धन्यवाद।